In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकासमा नीतिगत तहदेखि सरकारवाला सबै पक्षको सरोकार, भूमिका र दायित्वबोध गराउने प्रयास पनि हो यो प्रस्तुति। विकासका लागि विभिन्न क्षेत्रमा भएका प्रयास, हुन नसकेका अभ्यास र अब पुरा गर्नुपर्ने दायित्व समेतको समग्र प्रस्तुति रहने साझा माध्यम हो कार्यक्रम डेभलपमेन्ट फोरम। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्छन्। आउनुहोस्, हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाईँ दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। दर्शकवृन्द, आज हामीसँग 12 वैशाख 2072 को गोर्खा भूकम्पपछि चौधरी फाउन्डेसनले प्रभावित क्षेत्रमा पुगेर 2540 सिजी आश्रय र विद्यालय भवन निर्माण गरेको प्रसङ्ग र संवैधानिक राष्ट्रिय दलित आयोगको गठन तथा व्यवस्था सम्बन्धमा गरेको मस्यौदा विधेयकको विषयमा राष्ट्रिय दलित आयोगले सरकारवालाहरू सहित गरेको छलफल सम्बन्धी रिपोर्टहरू छन्। दर्शकवृन्द, भूकम्प गएको एक वर्षमा चौधरी फाउन्डेसनले पीडितका माझ उल्लेखनीय काम गरेको छ। एक वर्ष बित्दा सरकारले केही गरेन भनेर स्वयं पीडितहरूले गुनासो गरिरहँदा विनाश भएका संरचनाको निर्माणमा चौधरी फाउन्डेसनले प्रभावित क्षेत्रमा पुगेर प्रतिकूल परिस्थितिमा पनि आफ्नो काम निरन्तर जारी राख्यो। आउनुहोस् हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
12 वैशाख 2072 मा गएको 7.8 म्याग्निच्युडको महाभूकम्पले पुरै देशलाई शोकाकुल बनायो। महाभूकम्पले मुख्य गरी 14 जिल्लामा महाविपद निम्त्यायो। जनता, सङ्घ संस्था, राजनीतिक दल र प्रशासन स्वस्फूर्त सङ्कटग्रस्त जिल्लामा नयाँ जीवन दिन लागि परे। सबैको यो प्रयासले भूकम्पले सर्वस्व गुमाएका पीडितहरूको घाउमा मलम लगायो। भूकम्प लगतै यस्तै प्रयासमा लाग्यो चौधरी फाउन्डेसन पनि। विनाशकारी भूकम्पपछि चौधरी फाउन्डेसनले तत्कालै काठमाडौँमा रहेका आफ्ना 8वटै शैक्षिक संस्थालाई भूकम्प प्रभावितहरूका आश्रयका रूपमा खुला गरेको थियो, जहाँ आवास, खाना र स्वास्थ्य सेवा उपलब्ध गराइएको थियो। लगत्तै भूकम्प प्रभावित जिल्लाहरूमा चौधरी फाउन्डेसनले चाउचाउ, जुस, पानी लगायतका खाद्यान्न वितरण गर्यो भने प्रभावितहरूका लागि चिकित्सक र औषधिको व्यवस्थापन समेत गर्न लागि पर्यो। यसैबीच चौधरी फाउन्डेसनले पत्रकार सम्मेलन गरेर भूकम्प प्रभावितहरूका लागि एक वर्षको अवधिमा गरेका कामको जानकारी गराएको छ। कार्यक्रममा बोल्दै चौधरी फाउन्डेसनका अध्यक्ष विनोद चौधरी भूकम्पपछिको कहाली लाग्दो क्षणलाई यसरी स्मरण गर्नुहुन्छ।
अत्यन्तै जटिल परिस्थितिबाट हामी सबै गुज्रिरहेका थियौँ। कसैसँग पनि टोटल सोल्युसन थिएन त्यो परिस्थितिसँग कसरी लड्ने, कसरी जुझ्ने भन्ने बारेमा। त्यो प्रब्लम, त्यो बेलाको परिस्थितिलाई व्यवस्थापन गर्ने त कुरै जाओस्, त्यो परिस्थितिको र त्यो डिजास्टरको स्केल कत्रो हो भन्ने कुरासम्म पनि बाहिर आइसकेको थिएन। तपाईँहरूलाई म स्मरण गराउँ, त्यो 25 अप्रिलपछि फेरि मेको फर्स्ट विकमा 6 मेमा अर्को भुइँचालो गयो, त्यसले झनै समस्यालाई जटिल पार्यो। तर मतलब सङ्कल्प मजबुत भयो भने साधन जोडिँदो रहेछ र एउटा प्राइभेट सेक्टरको एउटा व्यवस्थापन भनेकै यही हो कि जति परिस्थिति डिफिकल्ट भयो, जति कम्प्लेक्स भयो, जति कम्प्लिकेटेड भयो, they probably gather the courage, determination and also innovative thinking to find simple solutions to complex problems. And that's probably the sum total of what we've been able to achieve with the help of our partners. I think it's a unique example, without any sense of modesty, of what the collaborative efforts promoted by private sector Can deliver even in the most complicated situation. The country, unfortunately, as Madhu in his press statement has already read out, having series of aftershocks were not enough, having the artisans, the construction workers leaving these places, all these districts which were badly affected, to find safe haven was not enough. The roads, bridges not being in order to transport the material was not enough. Non-availability of material, construction material was another huge challenge. In a situation like that, to find a technology which can still be implemented up there on those mountains, on the difficult geographical environment, with the use of the recipients, with the participations of the recipient, I mean, sounded like a story when we made that pledge of committing to build 10,000 homes. We neither had the complete resources nor the trained manpower, but we had the determination and the will.
भूकम्प लगतै उद्धार र राहतमा जुटेको चौधरी फाउन्डेसनले भूकम्प पीडितका लागि ट्रान्जिसनल होम निर्माणमा तीव्रता दियो। पीडितका लागि सिजी आश्रय परियोजना अन्तर्गत भूकम्पबाट प्रभावित जिल्लाका पीडितहरूका लागि आवास निर्माण गरिदियो। चौधरी फाउन्डेसनका अध्यक्ष विनोद चौधरीले भारतको नाकाबन्दीका बेला इन्धन र निर्माण सामग्रीको अभावका बीच पनि आफूहरूले भूकम्प प्रभावितहरूका लागि आश्रय बनाएको बताउनुभयो। उहाँले अप्ठ्यारो परेका बेला र प्रतिकूल परिस्थितिका बीच आश्रय निर्माण गरी प्रभावितहरूलाई हस्तान्तरण गर्न पाएकामा आफूहरू गौरवान्वित भएको बताउनुभयो।
अब हामीले के कति गर्न सक्यौँ भन्ने कुरा तपाईँहरूको अगाडि छ। त्यो खास मैले भनेको थिएँ, यो सब कुराहरू देख्दाखेरि त धिक्कार लाग्छ कि खास गर्नुपर्ने यति छ कि कुनै त्यसको लेखाजोखा छैन। त्यसैले हामी दिनरात चाहिँ नि म, मेरो सारा परिवारका सदस्यहरू, हाम्रा सिनियर मेम्बरका टिमहरू, हामीले दुईजनाबाट सुरु गरेको यो फाउन्डेसनमा अहिले करिब करिब 50जना मान्छेहरू फिल्ड वर्क गरिकन अहिले यसमा भइसकेको छ। हाम्रो ग्रुपकै यो त मेन भर्टिकल जस्तो हुन थालिसक्यो अहिले त, यो बिजनेस भर्टिकल जस्तो। हिजो र आजमा मात्रै पनि I think we delivered some 500 schools and 77 schools and 500 shelters.
571 shelters.
Yeah, 571. So we are committed to taking this journey forward. There may have to be some kind of a adjustment in our business model, in our model, because I think times are changing. The government has come out with many new policies. We've always extended our hands of cooperation with the government. We want to work with the government because what the government can do, we cannot do alone. So I think we've always maintained that the government needs to work with private sector like ourselves. We don't claim necessarily just us. There are many others who have proven track record, who have credibility, who have sincere intentions to help, and who can speed up, irrespective of how difficult the enabling environment is, whether there is a blockade or there is no material available or there are no artisans available, it can still be done. I think this is one little example, and I'm sure the government, I'm happy to see that the government is now beginning to open up. I think they are beginning to sign with the different organizations to do more, but I think it needs to become much more liberal. I see many of our other partners who are here. There is so much of goodwill, there is so much of love for Nepal. I can't tell you.
भूकम्पपछि चौधरी फाउन्डेसनले एक वर्षको अवधिमा प्रभावितहरूका लागि 2540वटा आपतकालीन वासस्थान निर्माण गरेको छ भने 37वटा विद्यालय भवन समेत बनाएको छ। भूकम्प लगत्तै चौधरी फाउन्डेसनले सिजी आश्रय परियोजना अन्तर्गत भूकम्प प्रभावितहरूलाई 10,000वटा आश्रय र 100वटा विद्यालयको पुनर्निर्माण गरिदिने घोषणा अनुसार अन्य आश्रय निर्माणाधीन रहेको कार्यक्रममा जानकारी गराइएको थियो। चौधरी फाउन्डेसनले भूकम्प प्रभावितहरूका लागि हस्तकला, सामाजिक उद्यमशीलता र रोजगारमूलक व्यावसायिक सिपको विकास गर्न सिजी उन्नति र सिजी पोलिटेक्निक कार्यक्रम समेत सुरु गरेको छ। भूकम्पले देश दुखेका बेला पीडितहरूको उद्धार राहतसँगै अहिले पनि आवासका कार्यलाई निरन्तरता दिइरहेको छ चौधरी फाउन्डेसनले। निजी क्षेत्रको एक्लो प्रयासले भूकम्प पीडितले आहतका बेला ठूलो राहतको महसुस गरेका छन्। तसर्थ सरकारले पनि पुनर्निर्माण अभियानलाई अघि बढाउन आवश्यक देखिएको छ, जसले भूकम्प पीडितलाई दीर्घकालीन पुनर्वास र जीवन निर्वाहमा सहयोग पुग्नेछ।
दर्शकवृन्द, चौधरी फाउन्डेसनले भूकम्पबाट प्रभावित जिल्लाका विपन्न बस्तीहरूमा पुगेर सिजी आश्रय र सिजी शिक्षालयको काम अगाडि बढायो, जसले गर्दा बर्खा छल्ने भरपर्दो छानो नहुँदा भूकम्पका कारण घरबास गुमाएकाहरूलाई ठूलो राहत बनेको छ। दलित हक हितको लागि काम गरिरहेका संस्थाहरू एकातिर सामाजिक विभेद हटाउन लागिरहेका छन्। संविधान जारी भइसकेका अवस्थामा ऐन कानुन बनाउनका लागि दलित, महिला तथा उत्पीडित समुदाय सक्रिय हुनुपर्ने खाँचो पनि उत्तिकै छ। लोकतन्त्रको मेरुदण्ड समतामूलक समाज हो। समतामूलक समाज त्यतिखेर बन्छ जतिखेर दलित समुदायले आफू हेपिएको महसुस गर्दैन। आउनुहोस् हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
जातीय छुवाछुत प्रथा सामाजिक विकृतिका रूपमा लामो समयदेखि रहिआएको छ। निरन्तर सङ्घर्ष पश्चात यस्तो कुप्रथालाई देशको संविधानमा दण्डनीय अपराधको रूपमा उल्लेख गरिए तापनि व्यवहारमा दलित समुदाय अपमानित भइरहेको यथार्थ हामी सामु यथावत अवस्थामा नै छ। देशमा राजनीतिक परिवर्तन भए तापनि दलित समुदायको अवस्थामा खासै परिवर्तन भएको छैन भन्दा फरक नपर्ला। दलित आन्दोलनको कारण कानुनले केही कुरा सम्बोधन गरे पनि समाजमा छुत र अछुतको भावना अझै कायमै छ। ऐन कानुनको इमान्दारीपूर्वक कार्यान्वयन नहुनु, सामाजिक कुरीति, रूढिवादी समाज तथा विद्यमान सामाजिक संरचनाहरूले दलित समुदाय असमानता, भेदभाव र शोषणको भुमरीमा पर्दै आएका छन्। यसैबीच राष्ट्रिय दलित आयोगले संवैधानिक राष्ट्रिय दलित आयोगको गठन तथा व्यवस्थापन सम्बन्धमा बनेको मस्यौदा विधेयकको विषयमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेर सरकारवालाहरूसँग सुझाव लिएको छ। कार्यक्रममा सहभागीहरूले नयाँ संविधान अनुसार गठन हुने संवैधानिक आयोगका सिफारिसलाई बाध्यात्मक बनाउन माग गरेका छन्। जातीय भेदभाव तथा छुवाछुतका मुद्दालाई मिलापत्र गराउने गलत संस्कारको विकास हुँदा समस्या भएको दलित अगुवा मोतीलाल नेपाली बताउनुहुन्छ।
जातीय विभेदलाई छुवाछुतको व्यवहार गर्नेलाई चाहिँ हुन त एमसीले विभिन्न रूपमा चाहिँ छानबिनको प्रक्रियामा लेखिसक्नु भएको छ, तर त्यसलाई यस्तो खालको हुन कि त्यो एउटा अपराध हो र अपराधलाई चाहिँ सहज रूपले यसका प्रमाणहरू जुटाउन ल लुकेर बस्ने र त्यसलाई चाहिँ डिस्करेज गर्ने, त्यसलाई आउन नसक्ने चाहने कुनै पनि दोषीलाई मुद्दै लगाएर नभनिकन त्यसलाई तत्काल चाहिँ खोजेर पुलिस लगाएर अथवा स्थानीय प्रशासनको निगरानीमा त्यसलाई पक्राउ गरेर चाहिँ मुद्दाको छानबिन गर्ने, त्यसलाई चाहिँ कारवाही गर्ने खालको अधिकार चाहिँ कहीँ न कहीँ लेखिनुपर्छ त्यहाँ, जसले गर्दा जातपात छुवाछुतलाई चाहिँ सामान्य मेलमिलापको रूपमा अथवा चाहिँ कोही धेरै पछि चाहिँ मुद्दा हाल्ने खालको जुन किसिमको चाहिँ हामीसँग अहिले कल्चर छ त्यो नभइकन जातपात छुवाछुतको कहीँ न कहीँ मुद्दाहरूको सुनवाई हुन्छ, मुद्दालाई कसरी उजुरी लिने भन्ने कुरा त लेखिसकेको छ, त्यो फाइन छँदैछ। तर मुद्दामा कुनै दोषी देखिन्छ अथवा कुनै मान्छे चाहिँ क्लेम गरेको छ भने त्यो व्यक्तिलाई तत्काल मुद्दालाई छानबिन गर्ने, त्यस पश्चात सुझाव सङ्कलन गर्ने र प्रमाणलाई कलेक्सन गर्ने सम्बन्धित किसिमको चाहिँ व्यक्तिलाई चाहिँ तत्काल आयोगको आफ्नो आफ्नो किसिमको एउटा टेलिफोनको लाइनमा पनि सिडिओले त्यस्ता किसिमको अपराधी चरित्र भएका व्यक्तिलाई आयोगको एउटा किसिमको चाहिँ कटघरामा उभ्याउने र मुद्दाको चाहिँ छलफल गर्ने भन्ने खालको त्यो किसिमको ह्युज किसिमको पावर डेलिगेट नगरिकन वास्तवमा चाहिँ यो किसिमको अवस्था आउला जस्तो लाग्दैन।
21औं शताब्दीमा पनि जातको नाममा भेदभाव हुनु राम्रो होइन। अब हुने संवैधानिक राष्ट्रिय दलित आयोगको गठन तथा व्यवस्था सम्बन्धमा बनेको मस्यौदा विधेयकमाथि छलफल गर्न आयोगले आयोजना गरेको कार्यक्रममा बोल्दै समता फाउन्डेसनका अध्यक्ष पदम सुन्दास यसो भन्नुहुन्छ।
अनुसूचीमा लेखिएको छैन, त्यहाँ खास गरिकन खस आर्यको मात्रै लेखिएको छ, अन्य समुदायको लेखिएको छैन। त्यसकारण त्यहाँ नलेखे तापनि यसमा चाहिँ दलित समुदाय भन्नाले अनुसूचीमा उल्लेखित जातिहरू भन्ने थपिनुपर्छ जस्तो लाग्छ मलाई। यो मेरो सुझाव मात्रै। अर्को आयोगको कार्य सञ्चालन तथा व्यवस्थापन उसमा चाहिँ यो दलित समुदायको हक अधिकार अन्तर्राष्ट्रिय सम्झौता जे जति गरेको छ नेपाल सरकारले, त्यसको आधारमा सरकारले काम गरेको छ कि छैन भन्ने कुरोमा त्यसलाई पनि नीतिगत रूपमा काम गरेको छैन भने सरकारलाई सुझाव दिन सक्ने एउटा आधार यो उसमा चाहिँ लेख्नुपर्छ। दफा 18मा चाहिँ यस विषयमा सरकारले चाहिँ सुझाव माग्यो भने चाहिँ दिन सक्ने अन्तर्राष्ट्रिय सन्धि सम्झौताको विषयमा उल्लेख भएको रहेछ। तर सिधै अधिकारमा नै के अरे दलित राष्ट्रिय दलित आयोगले उसमा के अरे सरकारले चाहिँ त्यो सन्धि सम्झौता अनुसार चाहिँ काम कारबाही नगरेको खण्डमा चाहिँ उसलाई सचेत गराउने भन्ने अधिकार यसमा थपिनुपर्छ जस्तो लाग्छ। त्यसै गरी दफा 6 को 2 मा यो सदस्यले पदीय दायित्व बमोजिमको जिम्मेवारी निर्वाह गर्दा विभिन्न जात जाति, समुदाय तथा सम्प्रदाय बीचको सम्बन्धमा खलल नपर्ने गरी सम्बन्ध कायम गरिराख्नुपर्नेछ भन्ने कुरो उल्लेख छ। यो परम्परागत सनातनदेखि चलिआएको कुरा र समाजमा खलल नपार्ने कुराले हामीलाई धेरै ठाउँमा अप्ठ्यारो पार्छ। त्यसकारण यो सनातनी र परम्परागत सम्बन्धका खलल नपार्ने विषयमा अलिकति सटिक यसको चाहिँ व्याख्या हुनुपर्छ जस्तो मलाई लाग्दछ। होइन भने फेरि पनि त्यहीँ लगेर हामीलाई बाध्यता पार्नेछ। अर्को 7 को दफा 2 मा आयोगको आवश्यकता अनुसार प्रदेशमा प्रादेशिक कार्यालय राख्नु जुन भनेको छ, यसमा चाहिँ अर्थ मन्त्रालयलाई बाध्यात्मक हिसाबले राख्नुपर्छ। यहाँ चाहिँ अर्थ मन्त्रालयले दिएन भने हामीले प्रदेशमा र स्थानीय निकायमा खोल्न नसक्ने स्थिति हुन्छ यस भर्सनले। यसपछि म उजुरी कारवाही तथा के अरे उजुरी कारवाही सम्बन्धी कार्यविधि जुन परिच्छेद 3 छ, परिच्छेद 3 को 23 मा 23 को उसमा चाहिँ कुनै व्यक्तिलाई आयोग समक्ष उपस्थित गराई बयान लिन सक्ने, साक्षी बुझ्न सक्ने, मुखपत्र गराउने, कुनै व्यक्तिलाई कुनै लिखत कागज अथवा प्रमाण पेश गर्न आदेश दिने भन्ने कुरो छ। यसमा ती पीडकले आयोगको कुरा मान्नै पर्ने बाध्यतामा कहाँ देखिन्छ, यहाँ कहीँ पनि देखिन्छ। त्यसकारण ती पीडकलाई चाहिँ त्यहाँ बाध्यात्मक रूपमा चाहिँ उपस्थित गराउने अथवा कसले चाहिँ उपस्थित गराउने, सिधै आयोगले चाहिँ पुलिस पठाएर गर्न सक्दैन, पुलिसले लेखाएर चाहिँ त्यसले चाहिँ उसलाई चाहिँ बाध्यात्मक रूपमा उपस्थित गर्ने खालको एउटा विधा थपिनुपर्छ जस्तो लाग्दछ।
दलितहरूको अधिकार र जातीय भेदभाव अन्त्य गर्ने उद्देश्यले राष्ट्रिय दलित आयोग स्थापना भएको लामो समय बितिसकेको छ। आयोग गठन भए पश्चात दलितका समस्या केही हदसम्म सम्बोधन भएका छन्। कार्यदल बनाएर ऐनको ड्राफ्ट निर्माण गरे पनि सरकारले कुनै पनि आयोगको ऐन निर्माणका क्रममा कसैसँग छलफल नगरेको राष्ट्रिय दलित आयोगका अध्यक्ष मानबहादुर नेपाली बताउनुहुन्छ।
यो चाहिँ करिब असोज कार्तिकतिर सरकारले 7 दिनभित्रमा राष्ट्रिय दलित आयोगले यो ऐनको ड्राफ्ट गरेर पठाउनु पर्यो भन्ने इन्फर्मेसन हामीलाई आयो। सरकारले एउटा चाहिँ कार्यदल निर्माण गर्यो पूर्व सचिवको अध्यक्षतामा र त्यसले एक ढङ्गले चाहिँ ऐनको ड्राफ्ट निर्माण गर्यो। र अहिले अवस्था के छ त भन्नुहुन्छ भने सरकारले कुनै पनि आयोगको ऐन निर्माणका सन्दर्भमा कसैसँग छलफल गरेकै छैन। हामीले सरकारको अग्नेस्टमा कुरा गर्ने संस्थाका मान्छे त होइनौँ, हामी त्यहाँबाट प्रतिनिधित्व गर्दै छैनौँ। राष्ट्रिय दलित आयोग भनेको त एउटा सरकारको एउटा कन्स्टिट्युसन हो, अब मतलब चाहिँ एउटा चाहिँ त्यसको एउटा संस्था हो। तर अवस्था के हो त भन्नुहुन्छ भने दलित नागरिक समाजभित्रका साथीहरू, दलित राजनैतिक कर्मी साथीहरूले सरकार अहिले चाहिँ करिब करिब तपाईँको कानुन मन्त्रालयमा लगेर ऐनको ड्राफ्ट सिद्ध्याउने क्रममा छ सरकार, र यसलाई सिधै अब चाहिँ संसदमा डिल गर्ने अवस्थामा छ सरकार। तर हामी किन यो कुरालाई चाहिँ हामीले चाहिँ यो सचेततापूर्वक र गम्भीरतापूर्वक यो कुरालाई उठाइरहेका छैनौँ र किन त्यसको सूचना लिन कोसिस गरिरहेका छैनौँ? समस्या यहाँ हो। त्यसले गर्दा के भने तपाईँहरूले अहिले यो छलफल गर्नु पर्यो, बहस गर्नु पर्यो भन्ने कुरा ठिक छ, तर राजनीतिक चाहिँ हाम्रो आफ्नो ड्युटी, समाजका प्रतिको हाम्रो उत्तरदायित्व ड्युटी हामी सबैले आफ्नो ठाउँमा पुरा गरिरहेका छौँ या छैनौँ? त्यसैले गर्दा हामी के चाहन्छौँ भने अब यहाँहरू सबैजना कानुनविद साथीहरू सबैजनालाई थाहा छ, हामी जुन स्पिरिटमा जुन उद्देश्यका साथ ऐनको ड्राफ्ट गर्छौँ त्यो फेरि अन्तत चाहिँ सरकारको मन्त्रालयमा गएर कानुनका विभिन्न परिभाषामा त्यसलाई खार्दै खार्दै जाँदा हाम्रा कुराहरू घट्दै घट्दै गएर त्यहीँ सिद्धिने खतराहरू रहन्छन्। त्यसलाई कति जोगाउन सक्छौँ भन्ने प्रश्न हो।
संविधानमा दलित समुदायको अधिकार सुनिश्चित गर्न जसरी दलित आन्दोलन जागरुक थियो, त्यसैगरी कानुन बनाउने समयमा पनि जागरुक हुनुपर्ने राष्ट्रिय दलित आयोगका अध्यक्ष मानबहादुर नेपाली बताउनुहुन्छ।
हिजो संविधान सभाको निर्वाचनपछि यो संविधान जारी हुनुभन्दा अगाडि हिजो चाहिँ दलित नागरिक समाज र दलित आन्दोलन कर्मीहरूले जुन तपाईँहरूले सङ्घर्ष गर्नुभयो नि, तर त्यो आन्दोलन र सङ्घर्षका बावजुद पनि हामीले धेरै कुराहरू संविधानमा बचाउन सकेनौँ। त्यो आन्दोलनका म्यान्डेटहरू, मागहरू, हाम्रा आन्दोलनका चाहिँ जुन कुराहरू हामीले जुन उद्देश्यका लागि आन्दोलन गरेका थियौँ त्यसलाई हामीले संविधानमा बचाउन त सकेनौँ। र त्यो आज त्यो षड्यन्त्र र त्यो खालको चाहिँ छलकपट त आज पनि त हुन सक्छ नि, नहुने भन्ने प्रश्न त छैन।
यसका लागि मैले देखिरहेको कुरा के हो त भन्नुहुन्छ भने ऐनका बारेमा पहिलो कुरा चाहिँ एकरूपतापूर्ण बुझाइ हुनु पर्यो। तपाईँको चाहिँ दलित जनवर्गीय सङ्गठनहरूको, दलित सिभिल सोसाइटीको र राज्यले निर्माण गरेका चाहिँ सरकारी निकायहरूका बिचमा ऐनका बारेमा पहिलो कुरा साझा बुझाइ हुनु पर्यो। हामीले आज यो फोरमबाट एउटा साझा बुझाइ बन्नका लागि एउटा वातावरण निर्माण होस् भन्ने पहिलो हाम्रो उद्देश्य, यो कार्यक्रम राख्नका पछिको उद्देश्य हाम्रो त्यो थियो। र हामीले सरकारसँग के कुरा गरेका थियौँ भने सरकारले जति बेलामा तपाईँले ऐनको ड्राफ्ट गरेर बुझाउनुहोस् भन्दै गर्दा हामीले के कुरा बताइरहेको थियौँ, अघि त्यही ग्राउन्ड रियालिटीको कुरा पनि साथीहरूले गर्नुभयो। हामीले सरकारसँग के कुरा बतायौँ त भने हामी कम्तीमा पनि संविधानले व्यवस्था गरेका 7वटा प्रदेशमा गएर त्यहाँको जनताको जनजीवनबाटै त्यो कुराको सल्लाह लिन चाहन्छौँ हामी।
जातीय भेदभाव कम गर्न सरकारी तथा गैर सरकारी क्षेत्रबाट करोडौं खर्च हुन्छ। त्यस्तो भेदभाव गर्न पाइन्न भनेर संविधानमा लेखिएको छ। ऐन कानुन बनेका छन्, तर समाजबाट जातीय विभेदको कलङ्क भने हट्न सकेको छैन। समाजमा अझै पनि अन्तर्जातीय विवाह गर्ने र सार्वजनिक स्थानमा छुवाछुत गर्ने प्रथाको अन्त्य हुन सकेको छैन। निर्माणाधीन ऐनमा आयोगले दलितसँग सरोकार राख्ने नीति तथा कार्यक्रमको तर्जुमा भएका नीति कार्यक्रमको समीक्षा, अनुगमन तथा मूल्याङ्कन गरी कार्यान्वयनका लागि सुझाव गर्ने, जनचेतना अभिवृद्धि, दलित सम्बन्धी कानुनी व्यवस्थाको अध्ययन अनुसन्धान र कानुनी सहायता प्रदान लगायतका कामहरूको व्यवस्था गरिएको छ।
दर्शकवृन्द, सरकारले संवैधानिक दलित आयोग लगायतका आयोगहरूको कानुन निर्माण अन्तिम चरणमा पुर्याएको छ। त्यसैले कानुन निर्माणका क्रममा दलितका हक हितका मुद्दाहरू समेट्न सबै दलित समुदाय एकजुट हुनुपर्छ। आफ्ना अधिकार सुनिश्चित गर्न यो बेला दलित समुदाय जागरुक नभए चाहे जस्तो कानुन नबन्ने स्थिति हुन्छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।